सुटकेसभित्र मृत भेटिएकी रुबीको आमालाई अन्तिम फोन, बजारबाट के ल्याउँ आमा? रौतहटको माधव नारायण नगरपालिका–२ कि 26 वर्षीय रुबीकुमारी साह शनिबार गौर बजार जान भनेर डेराबाट निस्किन्। उनले साँझ करिब 6 बजेतिर आमा मिथिला देवी शाहलाई फोनमा सोधिन्, बजारबाट केही सामान ल्याउनु पर्नेछ? सामान सबै छ, केही ल्याउनु पर्दैन, आमाको जवाब थियो। फोनमा त्यति कुरा गरे कि उनी रुबी भने त्यो रातभर फर्किनन्। बरु आइतबार एक बिहानै आमा मिथिला देवीले अशुभ समाचार सुनिन्। सुटकेसभित्र महिलाको शव भेटियो। राति करिब 10 बजेतिर नजिकैको प्रहरी चौकी बेलबिछुवाको प्रहरी सहायक निरीक्षक असैलाई फोन गर्दै भने, सडकमै डोरीले बाँधिएको अवस्थामा सुटकेस फेला परेको छ। यो सूचनापछि प्रहरी चौकी बेलबिछुवाको टोली घटनास्थल पुग्यो। सूचना जस्तै एउटा ठूलो निलो रङको सुटकेसलाई बाहिरबाट डोरीले बाँधिएको थियो। रातिको समय त्यसमाथि शङ्कास्पद सुटकेस भएकाले हामीले सुरक्षा मात्रै दिएर राख्यौँ, जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीले बताए। कुनै विस्फोटक पदार्थ पो छ कि भन्ने पनि भयो वा अरू नै चिज भए पनि स्थानीय तथा वडाको रोहबरमा खानतलासी गर्नु उचित ठान्यौँ। रातिबाटै घटनास्थललाई कर्डन गरेर स्थानीय प्रहरीले राख्यौँ। बिहान भने जिल्लाबाट डीएसपी कार्की सहितको टोली घटनास्थल पुग्यो। गौर सिरसया सडक खण्ड अन्तर्गत गौर नगरपालिका–९ मूलवाटै स्थित सडकमा बेवारिसी अवस्थामा सुटकेस फेला परेको थियो। आइतबार बिहान भने प्रहरी टोलीले खानतलासी गर्दा प्रहरी नै अचम्मित भए। उक्त सुटकेसमा महिलाको शव थियो। सिङ्गो शवलाई मिलाएर पट्याएर जसरी सुटकेसभित्र कोचिएको रहेछ। यसरी शव सुटकेसभित्र मैले पहिलो पटक देखेँ, आफै छक्क परेँ, डीएसपी कार्की सुनाउँछन्। शवको कुनै भागमा पनि चोटपटक लागेको वा शव टुक्रा पारिएको थिएन। नाकमा मात्रै थोरै रगत बगे जस्तो अवस्थामा हातखुट्टा खुम्च्याएर पट्याएर प्याक गरेको अवस्थामा प्रहरीले शव बरामद गरेको थियो। सुरुमा उक्त शवको पहिचान नभए पनि केही बेरमा ती महिला उनै रुबी रहेको खुल्यो, जो अघिल्लो साँझ मात्रै आमालाई फोन गरेर बजार गएकी थिइन्। त्यही फोनवार्ता नै आमा छोरीको अन्तिम कुराकानी बन्यो। शवको प्रकृति हेर्दा हत्या गरेर सुटकेसमा प्याक गरेर फालेको प्रहरीले निष्कर्ष निकालिसकेको छ। शव शनाखतपछि घटनास्थल मुचुल्का गरेर अहिले पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ। सीमा नजिकै शव भेटिएको थियो। भारतमा विवाह गरेकी रुबी रौतहटको माइती घर माधव नारायण नगरपालिका–२ माधवपुर हो। डीएसपी कार्कीका अनुसार उनी पछिल्लो समय माधवपट्टिमा डेरा गरेर बस्दै आएकी थिइन्। गौर बजारबाट उनको डेरा करिब 1 किलोमिटर टाढा पर्छ। माइती घरकी आफ्नै आमा र 4 वर्षीय छोरासँगै उनी डेरा कोठामा बस्थिन्। भारतमा विवाह गरे पनि रौतहटमा डेरा गरेर बस्नुको कारण भनेर छोराको पढाइरहेको उनको माइती पक्षको भनाइरहेको छ। जहाँ रुबीको शव भेटिएको छ उक्त ठाउँबाट डेराको दूरी करिब 5 किलोमिटर रहेको प्रहरीले बताएको छ। उनको डेराबाट जति टाढाको दूरीमा शव भेटिएको छ त्यति नै टाढाको दूरीमा नेपाल भारत सीमा पर्छ। नेपाल भारत सीमा भएकाले भारतमा लगेर हत्या गरेर नेपालमा शव फालिएको हुन सक्ने आशंका पनि प्रहरीले गरेको छ। घटनास्थल अर्कै देशमा हुँदा अनुसन्धान असहज हुने र हत्यारा पत्ता लाग्ने समस्या हुने भएकाले तराईका जिल्लाहरूमा यस्तो प्रवृत्ति पनि देखिन्छ। अहिले प्रहरीले त्यो कोणबाट पनि अनुसन्धान अघि बढाएको छ। सीमा नजिकै शव भेटिएको छ। विवाह पनि भारतमा गरेको भन्ने बुझिएको छ। सीमा पार हत्या हुन सक्ने आशंका पनि अनुसन्धान गरेका छौँ, सोही घटनाको अनुसन्धानमा खटिएका एक अधिकृत भन्छन्। रुबीको विवाह करिब 5 वर्ष पहिला भारतको मुजफ्फरपुर स्थित शिवसागर शाहसँग भएको थियो। अहिले मृतक रुबीका श्रीमान, आमा र भाइलाई सम्पर्क गरेर अनुसन्धान अघि बढाइएको छ। मोबाइल गायब। कपडासहितको रुबीको शव भेटिए पनि उनले प्रयोग गर्ने मोबाइल भने भेटिएको छैन। हत्याराले हत्यापछि उनको मोबाइल लगेको वा कतै फाले नष्ट गरेको हुन सक्ने बताइएको छ। प्रहरीले उनको मोबाइल लोकेसन मार्फत पनि अनुसन्धान अघि बढाएको छ। जस क्रममा उनको मोबाइल लोकेसन गौर अस्पताल मात्रै देखिएको छ, तर गौर आसपासमा भने रुबीको मोबाइल अफ गरी उनलाई अन्त्य लगेर हत्या गरेको हुन सक्ने सम्भावना पनि रहेको छ।
मोबाइल समेत फेला नपेरेकाले अनुसन्धानमा केही असहज भएको प्रहरीले बताएको छ। अहिले भने वरपरका क्लोज सर्किट क्यामेरा, सीसी क्यामेराहरूको फुटेजहरूलाई आधार बनाएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। यो सँगै उक्त सुटकेस कसको हुन सक्छ, त्यस्तो सुटकेस कसको घरमा थियो भन्ने बारे पनि प्रहरीले सूक्ष्म ढङ्गले अनुसन्धान अघि बढाएको छ। अनुसन्धानलाई उच्च प्राथमिकता दिँदै विभिन्न कोणबाट अनुसन्धान भइरहेको मध्य प्रदेशका डीआईजी उमाप्रसाद चतुर्वेदी बताउँछन्। सुटकेसभित्र शव भेटिएपछि सीमा नाकादेखि सबै कोणबाट अनुसन्धान अघि बढाएका छौँ, डीआईजी चतुर्वेदीले भने।